दर्शकवृन्द नमस्कार, फेरि पनि आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। प्रचण्डले एकल प्रस्ताव फिर्ता नलिए सचिवालयको बैठक स्थगित गर्ने प्रधानमन्त्रीको चेतावनी। सत्तारूढ दल नेकपाको आन्तरिक विवाद झन चर्किँदै गएको छ। शुक्रबार सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छुट्टै प्रस्ताव पेश गरेपछि नेकपाको विवाद झन चुलिएको हो। केही दिन अघि अध्यक्ष दाहाल पक्षका 5 जना नेताले सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई लिखित रूपमा आग्रह गरेपछि सचिवालय बैठक बसेको हो। दाहाल पक्षको पत्रको जवाफ लिखित रूपमै दिँदै प्रधानमन्त्री ओलीले सहमति अनुसार नै आफू अघि बढेको जवाब दिएपछि नेताहरू झन चिडिएका छन्। मङ्सिर 3 गते बस्ने सचिवालय बैठकमा थप छलफल गर्ने नेताहरूले बताएका छन्। सचिवालयमा दाहाल पक्षको बहुमत रहेकाले प्रचण्डको प्रस्ताव फिर्ता लिन ओली समूहले दबाव दिएको छ। प्रधानमन्त्री ओलीले सचिवालय बैठक लगत्तै आफू पक्षका नेताहरू ईश्वर पोखरेल, शङ्कर पोखरेल र सूर्य थापा लगायतका नेताहरू मार्फत दाहालको प्रस्ताव कुनै पनि कमिटिमा छलफल हुनै नसक्ने सन्देश दिनुभएको छ। दाहालले आफ्नो प्रस्ताव फिर्ता नलिए पार्टी फुट्न सक्ने भन्दै तत्काल कुनै संवाद नै अघि नबढ्ने बताएका छन्। उहाँले घुमाउरो पारामा दाहालले प्रस्ताव फिर्ता नलिए बैठक पुनः स्थगित गर्ने निर्णय गरेको निकटस्थ नेताहरूले बताएका छन्। यता प्रचण्ड पक्ष भने सचिवालय बैठकबाटै मङ्सिर 3 गते अर्को सचिवालय बैठकको मिति तय भएकाले यो बैठक कुनै पनि हालतमा स्थगित हुन नहुने पक्षमा उभिएका छन्। दाहालले पेश गरेको प्रस्ताव 5 जना नेताको भएकाले फिर्ता नहुने अडान उनीहरूको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। कसैले धम्की दिँदैमा प्रचण्डद्वारा प्रस्तुत प्रस्ताव फिर्ता हुँदैन, झलनाथ खनाल। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा पेश गरेका प्रस्ताव फिर्ता नभए पार्टी फुट्ने चेतावनी अर्का अध्यक्ष केपी शर्मा ओली पक्षबाट आइरहेका बेला प्रचण्ड पक्षका वरिष्ठ नेता झलनाथ खनालले यो प्रस्ताव फिर्ता नहुने र यसमा उठाइएका विषयहरूमाथि पार्टी बैठकमा गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। हामीसँग कुरा गर्दै नेता खनालले अध्यक्ष प्रचण्डले शुक्रबार सचिवालय बैठकमा पेश गरेको प्रस्ताव प्रचण्डको मात्रै नभएर आफूहरूको सामूहिक प्रस्ताव भएको र त्यो फिर्ता नहुने बताएका हुन्। उनले भने आफ्नो बचाउका लागि प्रस्ताव फिर्ता गर्नुपर्छ, फिर्ता गरेन भने पार्टी फुट्छ भन्ने बहाना गराउनुहुन्न। यो प्रस्ताव हामी 5 जना नेताहरूको सामूहिक प्रस्ताव हो, यसबारे पार्टी बैठकमै मिहिन ढङ्गले छलफल गर्नुपर्छ। नेता खनालले आगामी मङ्सिर 3 गते निर्धारित बैठक पनि कसैले रोकेर नरोकिने बताएका छन्। उनले भने समस्या समाधान गर्ने थलो बैठक नै हो, तोकिएको बैठक नै स्थगित गर्ने अधिकार कसैलाई छैन। चित्त नबुझेका कुरा बैठकमै भन्ने हो, समस्या समाधान पनि त्यसैबाट गर्ने हो। विवाद उत्कर्षमा पुगेपछि प्रचण्डले शुक्रबारको सचिवालय बैठकमा 19 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। प्रस्तावमा ओलीले भ्रष्टाचारीलाई प्रोत्साहन गरेको, गुटबन्दीलाई प्राथमिकता दिएको, एकाधिकारवादी भएको जस्ता दर्जनौं आरोप लगाइएको छ। पार्टी निर्णय उल्लङ्घन गरी एकलौटी रूपमा सरकार सञ्चालन समेत गरेको आरोप उनीमाथि लगाइएको छ। नेता खनालसहित 5 सदस्यले कार्तिक 22 गते ओलीलाई सचिवालय बैठकका लागि सहमत हुन अनुरोध गर्दै लिखित पत्र बुझाएका थिए। तर ओलीले कार्तिक 25 गते प्रचण्डलाई काउन्टरमा भित्र एउटा बाहिर एउटा व्यवहार गर्ने द्वैत चरित्र प्रचण्डमा भएको भन्दै उनका कारण पार्टी गम्भीर सङ्कटमा परेको आरोप लगाएर पत्र लेखेका थिए। त्यसैको जवाफमा प्रचण्डले शुक्रबारको बैठकमा प्रस्तावका साथै अर्को एउटा पत्र पनि ओलीलाई बुझाएका थिए। असोज 15 गतेको मन्त्रीपरिषद बैठकले युवराज खतिवड़ालाई अमेरिका स्थित नेपाली राजदूत र लोकदर्शन रेग्मीलाई बेलायत स्थित राजदूतमा नियुक्त गरेपछि ओली र दाहालबीच सुरु भएको मतभेद पार्टी फुटाउने सम्मको स्थितिमा पुगेको छ। यो बीचमा ओलीबाट चालिएका कदमहरू राष्ट्रलाई नै क्षति पुर्याउने तहसम्मका भएका र अब उनलाई सच्याउनुको विकल्प नभएको भन्दै आफूहरूले मोर्चाबन्दी गरेको प्रचण्ड पक्षले अडान लिँदै आएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। प्रचण्डको प्रस्तावले पार्टी एकता गम्भीर मोडमा पुग्यो, शङ्कर पोखरेल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले अध्यक्ष प्रचण्डलाई अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सचिवालय बैठकमा पेश गरेको प्रस्ताव फिर्ता लिन आग्रह गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका पोखरेलले पार्टी एकताको मर्म र स्थायी कमिटिको निर्णयको भाव विपरीत ओली विरुद्ध सङ्गीन आरोपहरूसहित प्रचण्डले प्रस्तुत गरेको प्रस्तावले पार्टी एकता गम्भीर मोडमा पुगेको बताएका छन्।
सचिवालय बैठकमा प्रथम अध्यक्षका विरुद्धमा संगीन आरोपसहित एकल प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको अनुभूति सिंगो पार्टी पंक्तिले गरिरहेको छ। पोखरेलले फेसबुकमा लेखेका छन्, म कमरेड प्रचण्डलाई पार्टी एकताको रक्षाका लागि बैठकमा प्रस्तुत गरिएको एकल प्रस्ताव फिर्ता गरी एकताको मर्म अनुरूप छलफललाई अघि बढाउन अनुरोध गर्दछु। हिजो बसेको नेकपा सचिवालय बैठकमा प्रचण्डले एकल राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टीमा अहिले देखिएको समस्याको प्रमुख जिम्मेवार ओली नै भएको आरोप लगाएका छन्। उनले पार्टीमा कार्य विभाजन गर्नेदेखि लिएर राजकीय जिम्मेवारी प्रदान गर्ने कार्यमा संकीर्ण गुटबन्दी अभ्यास गरेको आरोप प्रचण्डको छ। नेकपा सचिवालयको बैठक आगामी मङ्सिर 3 गते बस्ने भनेर तोकिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। बालुवाटारमा गौतमले ओलीलाई भने प्रचण्ड र माधवलाई गाली गरेर समस्या समाधान हुन्न। नेकपाका उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी ओलीलाई पार्टीभित्र देखिएका समस्याको समाधान बैठकबाटै खोज्न सुझाव दिएका छन्। आइतबार बिहान बालुवाटारमा अध्यक्ष ओलीसँगको भेटवार्तामा उपाध्यक्ष गौतमले प्रचण्ड वा माधव नेपाललाई गाली गरेर समस्याको समाधान नहुने भन्दै बैठक बसेर प्रस्तावका बारेमा छलफल गर्दै अघि बढ्न सकिने अवस्था कायमै रहेको जनाएका छन्। अध्यक्ष ओलीले आइतबार बिहान छलफल गर्न भन्दै गौतमलाई बालुवाटारमा बोलाएका थिए। बालुवाटारमा गौतम पुग्दा महासचिव तथा अर्थमन्त्री समेत रहेको विष्णु पौडेल पनि त्यहीँ थिए। त्यसक्रममा अध्यक्ष प्रचण्डद्वारा गत शुक्रबार बसेको सचिवालय बैठकमा पेश भएको प्रस्तावका बारेमा नेताहरूबीच कुराकानी भएको थियो। खास गरी ओलीले प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता नलिए समस्या बढ्दै जान सक्ने भन्दै प्रचण्डलाई त्यसबारे कन्भिन्स गर्न आग्रह गरेका थिए। मैले तपाईलाई यहाँ बोलाउनुको कारण पार्टीभित्र देखिएको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर हो, यसमा तपाईको धारणा के हो, ओलीले गौतमलाई सोधेका थिए। जवाफमा गौतमले प्रचण्ड वा माधवलाई गाली गरेर समस्या समाधान हुँदैन, यसले त झन झगडा बढ्छ। यसको समाधान भनेको बैठक बसेर प्रस्तावहरूमाथि बैठकमा छलफल गर्न सकिन्छ। यदि फिर्ता लिन मिल्ने भए त्यही बैठकमा लिनुहोस् भनेर भन्न पनि सकिन्छ, तर त्यसमा प्रधानमन्त्री पनि सच्चिनु जरुरी छ, गौतमको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता लिनुपर्ने ओली पक्षीय नेताहरूको भनाइ रहँदै आएको छ। उनीहरूले एकल रूपमा अध्यक्ष प्रचण्डले प्रस्ताव पेश नै गर्न नमिल्ने जिकिर गरेपछि उपाध्यक्ष गौतम लगायतका नेताहरूले उक्त प्रस्ताव पाँचैजना नेताहरूको छलफलमा ल्याइएको बताएका छन्। प्रचण्डसहित पाँचजना नेता नै प्रस्तावको पक्षमा उभिएपछि ओली आफू अल्पमतमा परेको महसुस गर्दै आएका छन्। त्यसपछि ओलीले शनिबार यसबारे राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत छलफल गरिसकेका छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।